यो कुन हो भुकुवा कुकुर के धोती देशी एउटा, त्यसले के भन्यो रमेश दाईलाई, रमेशलाई के रे त्यसको अनुहार अन्धो बहिरो, त्यसको अनुहार घिन लाग्ने। ओए त कहाँ खाते होस् ओए, तेरो अनुहार कालो मुसो दल्दिएर तेरो अनुहारलाई नि घिन लाग्ने बनाइदिन्छु अब, हेर्दै जा। तैँले एउटा राम्रो राम्रो काम गर्दा हिँड्नेलाई अनि अनुहार हेर्न मन लाग्दैन अरे। तेरो अनुहार अब आँखा निकालेर गुच्चा खेलिदिन्छु र तेरो अनुहार नि अनि हेर्नलाई घिन लाग्ने भएर बस्लास्। विचार गर। नेपालीलाई, सोझो सोझो नेपालीलाई नि तैँले यसरी ऊ नगर्ने गर, भन्ने नगर। अनि अर्को कुरो, भ्रष्टाचार ओली, केपी ओली, ओए तेरो पारो के हो? त त एउटा बाउ भन्ने होस्, बाउ नै पर्छस् कि हजुरबा पर्छस् ओइ? अब त तँलाई पनि अति नै भयो भन्नुपर्ने त। के हो देशमा भ्रष्टाचारी, गुन्डागरी, बलात्कार, भ्रष्टाचारी होइन, चेलीबेटी बेचबिखन तैँले रोक्न सक्दैनस् होइन? अनि ओए ओली, 33 किलो सुन कसरी छिरेस् एयरपोर्टबाट? अनि विदेशमा बसेर 60 डिग्री घाममा टाकरमा बसेर 2 वर्षपछि 3 वर्षपछि बच्चाहरूलाई, आफ्नो बुढीहरूलाई सामानहरू, सानो मायाको चिन्हहरू लैजाँदाखेरि तिमीहरू एयरपोर्टमा खोसेर राख्ने। एयरपोर्टका भ्रष्टाचारी कर्मचारीहरूलाई भन्दैछु मैले, अब अति भयो तिमीहरूको भ्रष्टाचारी दलालहरू। 33 किलो सुन लान सक्ने, छिर्न सक्नेले एउटा सानो बच्चाहरूको लुगा र मिठाई छिर्न नसक्ने भ्रष्टाचारीहरू, तिमीहरू पनि कान सुन। तिमीहरूको अब यो दादागिरी नि चल्दैन। अब तिमीहरूको दादागिरीहरू हटाएर राख। ओइ सीके राउल, जुन थालमा खाइस् त्यही थालमा थुक्न खोज्छस्? यो देशमा त बसिस्, यो यत्रो वर्ष बसिस्, अहिले आएर चाहिँ देशलाई टुक्राउन खोजिने त सीके राउललाई नि एउटा बिच सडकमा ल्याएर नुन चुक लगाएर अनि 14 अञ्चल 75 जिल्लामा घुमाएर तँलाई गोली हानेर मार्नु मन लागेको छ। मेरो देशलाई छुट्याउन खोजिनी त अहिले होइन, छुट्याएर हेर तैँले कसरी छुट्याउँछस्। अनि देशलाई छुट्याउन पाइन भनेर अनि आगो लगाइ हुने ट्रकहरूमा, के हो यो तेरो पारा? तिमीहरूको राजगिरी अब चल्दैन। तिमीहरूको राजगिरीहरू अब तिमीहरूसँग राख। र हाम्रो सम्पूर्ण दाजुभाइलाई के भन्छु भन्दाखेरि, हाम्रो दाजुभाइहरू अब हामी एकजुट भयौँ है। हामी एकजुट भएर हामीले अब नेपाललाई बचाउनु पर्छ। अब हामीले नेपाललाई बचाएन भने हाम्रो के नै आधार हुन्छ? के सानो देश नेपाल आमालाई छिया छिया पारेर टुक्राएको के तपाईँले हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्न भने आउनुहोस् दाजुभाइहरू, सम्पूर्ण दाजुभाइहरू एकजुट बनाऊ। हामी भ्रष्टाचारी, चोरी डकैतीहरूलाई, बलात्कारीहरूलाई सजाय दिउँ। हामीले हाम्रो देशलाई स्वतन्त्र बनाऊ अनि हामी अगाडि बढौँ। तब बल्ल हामी अगाडि बढ्यौँ भने हाम्रो देश अगाडि बढ्छ, हाम्रो देश राम्रो हुन्छ। अनि म त्यही भन्न चाहन्छु। अनि हिजोको दिनमा केही सीके राउलका कुकुरहरू, के भुकुवा कुकुरहरू, पुच्छरहरू, तिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हिजोको दिनमा लुट सरकार लुट भन्दाखेरि, कान्छा लुट भन्दाखेरि गीत चल्दाखेरि तिमीहरूले त्यो गीतलाई युट्युबबाट हटाएर अनि तिमीहरू गर्यौ नि होइन? अब बल्ल बोलाउ न, तिमीहरूको त्यतिखेरको गीत हटाउने क्षमता थियो भने अब हाम्रो देशलाई बचाउनको लागि तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू अघि बढ्ने त होइन होला पक्कै पनि। एउटा गीत चल्दाखेरि युट्युबबाट हटाउने मान्छेहरू कहिले पनि देशको विकास हुन दिँदैन। र केही भुकुवा कुकुरहरू, कोही कोही कुकुरहरू छन् यहाँ हाम्रो देशमा, देशको विकास नहोस् अनि राम्रो राम्रो काम गर्नेलाई खुट्टा तानोस्, भुकुवा कुकुरहरू पनि रहेछन्। तिनीहरूको भुकुवा कुकुरहरूलाई पनि म भन्छु, तिमीहरूको अब भुक्ने अब गइसक्यो, अब धेरै भुक्नु पर्दैन। तिमीहरूको जति खेल खेल्यौ नि, अब खेल खेल्न पाउँदैनौ। अब हामी आम नारी र हामी जति पनि दाजुभाइहरू हुनुहुन्छ, अब अघि बढ्नुहोस्।
चुप्प लाएर गालामा हात लाएर बस्ने होइन। अब हामी देशलाई अगाडि लानुपर्छ। र सीके राउललाई भन्दैछु, सीके राउल, अब तेरो खेल खत्तम भयो। अब जसरी हामीले मुखले भनेका छौँ नि, त्यसरी अब हामी पनि गरेर देखाउँछौँ। हाम्रो देशको रक्षा गर्नुपर्छ। भरे हामीले छातीमा गोली थाप्न किनै नपरोस्, हामीले देशको रक्षा गरेर हामीले देश विकास गर्नुपर्छ। र भ्रष्टाचारी, अन्याय यिनीहरूलाई चाहिँ हामीले फाँसी दिनुपर्छ। अब हामीले नयाँ कानुन बनाउनुपर्छ। अब जाग्नुपर्छ हामी। अब हामीले जागिएन भने भोलिको दिनमा हाम्रो नेपाल रहने छैन, न त कुनै चेलीबेटी रहनेछ, न त कुनै अस्तित्व रहनेछ। त्यसैले एकजुट बनौँ र अघि बढौँ। म तपाईँहरूलाई यही सल्लाह दिन चाहन्छु र यही सल्लाह दिन चाहन्छु। र सीके राउललाई यो कुरा पुर्याइदिनु होला कि सीके राउललाई अब भन्नु होला, सीके राउललाई यो सीके राउलसम्म पुर्याउनु होला। र हाम्रो देशलाई, सानो नेपाललाई टुक्राउनेलाई अब त्यसको घाँटी चिरेर राख्नुपर्छ। सीके राउलसम्म यो भिडियो पुर्याउनु होला। एउटी चेलीले यसो धम्की दिएकी छ भनेर त्यसको सामने पुर्याउनु होला। र त्यसको सामने आम्ने सामने हुँदाखेरि त्यसलाई के बनाइन्छ भन्ने त अब हामी सम्पूर्णजनाले जान्नुपर्छ। र सीके राउल जस्तो कुकुरलाई हामीले फाँसी दिनुपर्छ। यदि फाँसी दिएन भने र यदि हामी अघि बढिएन भने हाम्रो देश, हाम्रो चेलीबेटी, हाम्रो जति पनि हुन्छ भ्रष्टाचारी भ्रष्टाचारी हुनेछ र हाम्रो देश सखाप हुनेछ। सुन्दर देशलाई बचाउनको लागि सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुभएको जाग्नुहोस्, उठ्नुहोस्, अघि बढ्नुहोस्। तपाईँलाई मैले यही आग्रह गर्न चाहन्छु। अहिले यही भन्दै तपाईँहरूको माझबाट छुट्न चाहन्छु। र हाम्रो केपी ओली, ओए केपी ओली, तेरो मुख पचाइदिन्छु। एउटा माथिको बिस्तारा बिस्तारा सुत्ने सिकेर बिस्तारा बिस्तारामा सुत्ने केपी ओलीलाई त बिस्तारामा पैसा पैसामा सुत्ने नगर, गरिब जनताहरूलाई पैसा बाँड, पैसा दे र बिरामी भएकालाई उपचार गर्ने पैसा दे। र यति हाम्रो नेपालमा कम्पनीहरू, विभिन्न कम्पनीहरू छ, त्यो कम्पनीलाई ओपन गरेर हामी देश विदेशमा रहेको नेपालीलाई जागिर दे, होइन भने तँलाई त्यहाँबाट हटाइन्छ हामीले। अब हामी युद्ध गरिन्छ, तर केपी ओलीलाई हटाइन्छ अनि नयाँ ल्याइन्छ हामीले। यति गरिएन भने तेरो मुख पचाइदिन्छु है केपी ओली र सीके राउल, हेर्दै जा, च्यालेन्ज हो तँलाई। अब अति भो, अति भो, अति भो। तिमीहरू केपी ओली अनि सीके राउल राम्रो मात्रै होइन, राम्रो राम्रो काम गर्दै हिँडेका छौ, यसरी हानौ। याद गर, याद गर, अन्तिम पटक याद गर। अब पछि हटिँदैन, याद गर। यो बोली सधैँभरिको लागि।